सेवा नमस्ते। सम्पूर्ण खोटाङ मिडिया हेरिरहनु भएको दर्शकहरूलाई पुनः स्वागत गर्दछु र आज एउटा कुराकानी लिएर यहाँ म उपस्थित भएको छु र आजको मेरो पाहुना हुनुहुन्छ बायुङ सुम्निखिमको अध्यक्ष ज्ञान बायुङ राई र उहाँसँग आज केही कुराकानी प्रस्तुत गर्नको लागि उहाँलाई निम्तो गरेको छु र उहाँलाई स्वागत पनि गर्दछु। र आजको हाम्रो छलफल विषय चाहिँ वल्लो किराँत ओखलढुङ्गामा भएका किराती गढी, किराँत कालमा स्थापना भएका गढीहरूको अवस्था के कस्तो छ र किराँत राईहरूको गढीहरू जति नेपालमा छन् ती गढीहरूलाई चाहिँ राज्यबाट चाहिँ अपहेलित तरिकाले राखिएको छ र त्यो गढीहरूलाई अतिक्रमण गरेर चाहिँ भत्काउने, त्यो गढीलाई चाहिँ भत्काएर त्यहाँ विभिन्न किसिमका भौतिक संरचनाहरू स्थापना गर्ने, जस्तै मन्दिर बनाउने, खानेपानी ट्याङ्कीहरू बनाउने र सकभर त्यो गढीलाई नै माइनस गरेर भत्काएर चाहिँ त्यहाँको पहिचान, त्यहाँको ऐतिहासिक वस्तुहरूलाई नाच्ने काम पनि भइरहेको विभिन्न माध्यम समाचारहरूमा, मिडियामा लेखिएको, छापिएको हामीले देख्न पढ्न सकिन्छ। र हामी ती गढीहरूमा गयौँ भने ती गढीहरूको अवस्था पनि त्यही प्रकारका पाइन्छ। नेपाली सेना राख्ने। सेवा सर, सन्चै आरामै कुशलै।
सेवा, नमस्ते, एकदम ठिक छु।
सर्वप्रथम यहाँलाई स्वागत गर्दछु खोटाङ मिडियामा र तपाईँलाई धन्यवाद सहित हाम्रो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु, समयको अलिकति पाबन्दीलाई ख्याल गरेर। जस्तै यो अहिले नेपालमा किराँत कालमा भएका देखिएका विभिन्न गढीहरू छन्, जस्तै माझ किराँत, वल्लो किराँत, पल्लो किराँत। यसमा आज हामी वल्लो किराँतको केही गढीहरूको विषयमा तपाईँसँग भएको जानकारहरू लिने कोसिसमा छु। र वल्लो किराँत का गढीहरूको अवस्था के कस्तो छ, तपाईँले के बुझ्नु भएको छ, कुन अवस्थामा छ र यसको संरक्षण कतिको भएको छ, यसलाई अतिक्रमण गर्ने काम कतिको भइरहेछ त?
सर्वप्रथम त खोटाङ मिडिया लाई अक्सिङ अनि मुखलाई भन्न चाहन्छु। एकदमै तपाईँले ऐतिहासिक कुरालाई जोडेर, प्राचीनता विषयवस्तुलाई जोडेर यो प्रश्न उठान गर्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ र यो कदरयोग्य छ र आवश्यक पनि छ। निसन्देह हिजोको दिनमा पल्लो किराँत, माझ किराँत र वल्लो किराँत भनेर चाहिँ अब पुर्खाहरूको एउटा विरासत, पुर्खाहरूको एउटा नासो, पुर्खाहरूको एउटा त्याग, पुर्खाहरूको चाहिँ त्यो त्यति बेलाको राजनैतिक होइन, प्रशासनिक, भौगोलिक होइन, एउटा भूगोल, स्थापित भूगोल होइन, सुशासित शासित शासन गरिएको, आबाद गरिएको भूगोलको बारेमा जुन भग्नावशेष के के थियो, कस्तो थियो भन्ने अवस्थामा तपाईँले उठान गर्नुभयो। पक्कै पनि वल्लो किराँत भनेर जुन पहिला हामी चिन्थ्यौँ र अहिले पनि कैयौँ लेखहरूमा काठमाडौँ अथवा गोर्खा राज्यको साम्राज्य विस्तार गर्ने क्रममा दिएको लालमोहरहरू, स्वयंवरहरू, रोक्काहरूमा प्रष्ट रूपमा वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर दिएको कैयौँ हामीले त्यो दस्तावेजहरू त्यति बेलाको चाहिँ त्यो लिपिबद्ध गरिएको होइन, नेपाली कागजमा लेखेको दस्तावेजहरू अझै पनि पाइन्छ। कैयौँ पुरानो पुरानो राईहरूको घरमा, लिम्बूहरूको घरमा, सुनुवारहरूको घरमा होइन त्यो पाउन सकिन्छ। जहाँ हामी कुरा गर्नु खोजिरहेछौँ अहिले वल्लो किराँतको बारेमा। वल्लो किराँत पक्कै पनि किराँत राईहरूको, किराँतीहरूको एउटा आदिम थाँतथलो, आबाद गरिएको थाँतथलो हो। र हिजो प्रशासकीय रूपमा, शासकीय रूपमा पनि, भौगोलिक रूपमा पनि र प्राचीनताको यो 4-5वटा एस्पेक्टबाट पक्कै पनि त्यो किराँतीहरूले शासन गरेको र राजकाज गरेको र त्यहाँ चाहिँ हरेक कुराको विकास गरेको ठाउँहरू हुन्। जुन तपाईँले गढीको कुरा उठाउनुभयो, विशेष गरी वल्लो किराँतमा धेरैवटा, एउटा जिल्लामा धेरैवटा गढी भएको जिल्ला भनेको चाहिँ ओखलढुङ्गा जिल्ला नै हो। त्यो ओखलढुङ्गा जिल्लामा चारवटा गढीहरू छन् होइन। जस्तो उदाहरणको लागि लिउँ एउटा तोलुवा गढी, जहाँ चाहिँ त्यहाँ तोलोचा बाजेहरू चाहिँ तपाईँको गढी प्रमुख हुनुहुन्थ्यो त्यति बेलाको गणराज्य होइन। अहिले यो 2072देखि यता अथवा 2062 सालबाट यता चाहिँ तपाईँको गणतन्त्र गणराज्य भन्ने कुराहरू आयो, अथवा गणतन्त्र अथवा विकेन्द्रीकरण होइन, सङ्घीयता भन्नेहरू आयो। तर त्यो जमानामै पनि उहिले लामो समय, सयौँ वर्ष पहिला, हजारौँ वर्ष पहिला पनि चाहिँ हाम्रो पुर्खाहरूले त्यो गणराज्यमा चाहिँ त्यो गढी प्रमुख, त्यति बेलाको त्यो नगर, अहिले भने त्यहाँको नगर प्रमुख अथवा त्यहाँको चाहिँ स्थानीय प्रमुख भएर राजकाज गरेको हामी इतिहास पढ्न पाइन्छ। जुन समयमा विकास गरिएको, इस्टाब्लिस गरिएको गढीहरू जस्तै ओखलढुङ्गामा तोलुवा गढी, बुङनाम गढी, चौधर्नी गढी र रुम्जाटार गढीहरू छन्। त्यो चारवटा गढीहरू जुन हिजो हाम्रो पुर्खाहरूले आबाद गर्दाखेरि, हाम्रो पुर्खाहरूले राजकाज गर्दाखेरि, हाम्रो पुर्खाहरूले प्रशासकीय राजनीतिक विस्तार गरेको र इस्टाब्लिस गरेको र स्थायित्व कायम गरेको ठाउँको भर्नावशेषहरू अहिले हामीले हेर्दाखेरि तपाईँको त्यहाँ चाहिँ जुन किराँतीमुखी माया हुनुपर्ने हो, जुन आदिवासी मुखी माया हुनुपर्ने हो, जुन त्यहाँको चाहिँ भूमिपुत्र मुखी माया हुनुपर्ने हो, जुन त्यहाँ रैथाने मुखी माया हुनुपर्ने हो, जुन चाहिँ त्यहाँ प्रकृति मुखी माया हुनुपर्ने हो, जुन चाहिँ त्यहाँ भौगोलिक मुखी माया हुनुपर्ने हो, त्यो नभइकन त्यहाँ चाहिँ अहिले अरू नै धर्मावलम्बीहरूको, अरू नै समुदाय, गैर किराँती, गैर राई, गैर बायुङ, गैर जेरोङ, गैर थुलुङ होइन, गैर चाहिँ त्यहाँ आदिवासी मुखी भन्दा पनि गैर अरू जात जातिको, अरू जातिको, अरू समुदायको, अरू धार्मिक कुरा चाहिँ त्यहाँ जबरजस्ती लादिएर त्यो गढीभित्र चाहिँ विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको चिजहरू, वस्तुहरू झुन्डाइएको, त्यसलाई चाहिँ तपाईँको चाहिँ छेकीकरण गर्नु खोजेको, त्यसलाई चाहिँ पेल्न खोजेको र त्यहाँको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ तपाईँको पेलेर नै त्यसलाई हटाएर त्यसलाई चाहिँ तपाईँको जुन मौलिकता भएको भर्नावशेषलाई चाहिँ तहस नहस गरेर नयाँ आधुनिकीकरण, अहिलेको करण अथवा चाहिँ त्यसलाई एक हिसाबमा भन्दाखेरि खस हिन्दूकरण गर्नु खोजिएको यथेष्ट प्रमाणहरू हामी पाउन सक्छौँ, जुन भर्नावशेष आफै बोल्दछ। यो मानेमा हेर्दाखेरि माझ किराँतमा विशेष गरी ओखलढुङ्गा जिल्लामा चारवटा गढी भएको बारेमा हामीले प्रकाश पार्दाखेरि र यसलाई हामीले छोटो समयमा भन्नुपर्दाखेरि मौलिकता झल्किनु पर्ने गढीलाई चाहिँ नन मौलिकता झल्किएको अहिलेको वस्तु अवस्था चाहिँ छ।
जस्तै तपाईँले अहिले यो बुङनाम गढी भन्नुभयो होइन, अहिले यो गढीलाई चाहिँ अब ऐतिहासिक नाम चाहिँ तपाईँको बुङनाम गढी भयो, तर यो अहिलेको त्यो गढीलाई चाहिँ तपाईँको बुङनाम गढी भन्दा पनि तपाईँको त्यहाँ चाहिँ कुन्ता देवीको मन्दिर स्थापना भएको रहेछ। अनि त्यो कुन्ता देवी मन्दिर स्थापना भएपछि त अहिले त्यो बुङनाम गढी भन्दा त्यो मन्दिरको नाममा चाहिँ यो अलिक चिनिएको पनि रहेछ तपाईँको। अनि यो बायुङ राईहरूको गढी भन्ने पनि मैले बुझेको छु। र यसरी मन्दिर बनाउँदाखेरि त्यहाँ स्थानीय सरकारले त्यो मन्दिर स्थापना गरेको हो कि अथवा तपाईँको त्यहाँ नसोधिकन केही सीमित व्यक्तिले बनाइएको मन्दिर हो कि? अनि यो स्थापना हुँदाखेरि, यो मन्दिर बनाउँदाखेरि यो तपाईँहरू चाहिँ किन त आवाज उठाउनु भएन? यो यसको ऐतिहासिक चाहिँ यो हो, यो गढीको भन्ने चाहिँ किन आवाज उठाउनु भएन त तपाईँहरूले?
यसमा कसरी भयो भन्ने बारेमा अलिकति मैले गो ब्याक टु हिस्ट्रीतिर जानुपर्ने हुन्छ। तपाईँले म टेन्टेटिभ 250 वर्ष पहिलाको मैले रियल घटनाहरू, ऐतिहासिक पीडाहरू, मार्काहरू र उत्पीडनको बारेमा म अलिकति व्याख्या गर्न चाहेँ। करिब 1850 शताब्दी र 1900 शताब्दीको ताकासम्म ओखलढुङ्गाको बायुङ राईहरूले हङसिक्रो पुज्दाखेरि, जुन जेठो पुत्र पुज्दाखेरि चाहिँ गोरुलाई धनुकाठले हानेर नै उहाँले पुज्नुहुन्थ्यो होइन।
त्यति बेला यहाँ केन्द्रमा, अब केन्द्र पनि अब कतिपय भइसकेको थिएन, किनकि पृथ्वीनारायण शाहको खलकहरूले करिब 140 वर्ष लगाएर मात्रै यो 77 जिल्ला चाहिँ उहाँले एकीकरण गरेको देखिन्छ हैन। वल्ल किराँतलाई गरे। सुरुमा त अब गोर्खाबाट नुवाकोट हुँदै तपाईँको काठमाडौँ छिरे, काठमाडौँ छिरिसकेपछि माझ किराँतलाई हाने, माझ किराँत हुँदै पल्लो किराँत हुँदै के अरे वल्लो किराँतलाई आफ्नो उसमा ल्याए, त्यसपछि पल्लो किराँतमा गए, अहिलेको तपाईँको जहाँ पाँच थर तेह्रथुम होइन, त्यसलाई एकीकरण पनि के भन्यो जबरजस्तीकरण चाहिँ गर्दै गर्दै ल्याएर माझ किराँत हुँदै तपाईँको फेरि सुदूरपश्चिमतिर अथवा 22-24 राज्यतिर गएर चाहिँ उनीहरूले एकीकरण गरेको हिस्ट्री हामीले पढ्न पाउँदछौँ। अब मैले भने 250 वर्ष करिब 170 वर्ष अगाडिसम्म ओखलढुङ्गामा त्यहाँको चाहिँ तपाईँको किराँतीहरूले, त्यहाँको राईहरूले, त्यहाँको भूमिपुत्रहरूले चाहिँ गोरुलाई धनुकाठले हानेर नै आफ्नो मौलिक कुलपित्र चाहिँ पुज्ने काम गर्नुहुन्थ्यो उहाँहरूले होइन। अब कुरा आयो बुङनामगढीभित्र चाहिँ कुन्ता देवीको मन्दिर कसरी स्थापना गरियो र तपाईँहरूले के हेरेर बस्नुभयो स्थानीयवासीले भन्ने मानेमा म किन यो कुरालाई मैले जोड्नु खोजेको र प्रसङ्गवश मैले भन्नु खोजेको भने त्यति बेला त्यो कुन्ता देवी मन्दिर, के के देवी मन्दिर होइन, त्यो गणेशको मन्दिर होइन, शिवको मन्दिर भन्ने कुनै केही नै थिएन। तर त्यति बेला हाम्रो सोझो सिधा पुर्खालाई यसरी रणभुलमा पारियो कि अब यहाँ काठमाडौँबाट खटाइएको त्यो गोर्खाली सेनाहरूले चाहिँ तपाईँको त्यहाँ अत्त लाउनु लगाएर जालझेल गरेर होइन, अनि तपाईँको चाहिँ औँसीको रातमा चाहिँ गढीहरूलाई आक्रमण गरेर होइन, त्यहाँ गढी प्रमुख गढीमा त तपाईँको त इतिहास हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एउटा गढीमा 10-15 जना, त्यही 20 जना, 50 जनाको हाराहारी मात्रै हुन्थ्यो कि त्यहाँ मान्छे। तर गोर्खाली सेनाहरूको सङ्ख्या भनेको 1000, 2000, 1100 को सङ्ख्यामा गएको देखिन्छ होइन। उहाँहरूले चाहिँ अब 10 जना, 50 जना त्यो गढीमा बसेको गढी प्रमुख लगायत गढीमा काम गर्ने अब त्यहाँ राई दाजुभाइहरू, किराँती दाजुभाइ दिदीभाइ त सङ्ख्याले कम्ती भयो। त्यति बेला त कुनै पनि हालतमा त्यो यता गोर्खा राज्य विस्तार गर्ने क्रममा, साम्राज्य विस्तार गर्ने क्रममा त्यहाँ पुगेको अवस्थामा त्यहाँको सेनाहरूले त या त सरेन्डर गर, या हामीले भनेको मान, या तँलाई मारिदिन्छु। तपाईँको जीवन र तपाईँको मरणसँग चाहिँ सम्बन्धित भयो त्यति बेला। त्यही भएर उनीहरूले के शर्त राखे भन्दाखेरि अब तिमीहरूलाई हामी मार्दैनौँ, तिमीहरूलाई हामी केही पनि गर्दैनौँ, तर हाम्रो गोर्खा राज्य विस्तारको जुन नियमले एउटा जुन कोड अफ कन्डक्ट छ, जुन नीति नियम छ, त्यो तिमीहरूले मान्नुपर्छ र त्यो मान्ने बित्तिकै तिमीहरूले अब केन्द्र गोर्खा राज्यलाई स्वीकार्नुपर्छ र यो गढीभित्र हामी अनुसार, हाम्रो अनुसार अथवा त्यो गोर्खा राज्य विस्तारको नियमअनुसार हामी गर्छौँ, तिमीहरू केही भन्नु पाउँदैन भनेर जबरजस्ती लादियो। जुन अन्तर्गत चाहिँ बुङनाम गढी लगायत कैयौँ गढीहरूमा, वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, कैयौँ गढीहरूमा चाहिँ जबरजस्ती हिन्दू धर्मावलम्बीहरूको देउता अथवा त्यो भगवान होइन, त्यो चाहिँ तपाईँको मूर्तिहरू, प्रतिमूर्तिहरू चाहिँ त्यसरी स्थापना गरेर नामाकरण गरेर ल सबैले मान्नुपर्छ भनेर जबरजस्त गरिएको हो। खास अब त्यति बेला किन चाहिँ तपाईँको त्यहाँको आदिवासीहरू, त्यहाँको भूमिपुत्रहरू, त्यहाँ स्थानीय सरकारहरू किन करानन् भन्ने बारेमा चाहिँ म के भन्छु भन्दाखेरि त्यति बेला यो चेत छँदै थिएन, त्यति बेला यो ज्ञानको लेभल छँदै थिएन। त्यति बेला यसले कालान्तरमा यस्तो असर पर्छ, हाम्रो मौलिकता मासिन्छ, हाम्रो प्राचीनता मासिन्छ र हामी यसरी चाहिँ तपाईँको सङ्कट अवस्थामा पुगिन्छ भन्ने त्यति बेलाको पुर्खाहरूमा यो ज्ञान थिएन। किनकि त्यति बेला शिक्षा, दीक्षा, यातायात, सञ्चार, बिजुली, पानी जुन किसिमको अहिले यो 15-20 वर्षमा नेपालभरि 77 जिल्लामा पुगेको छ, एक्सेसिबिलिटी छ, त्यो अवस्था पुगेको थिएन। सोझो सिधा किराँतीको नाति पलाती होइन, उहाँलाई राज्य कसरी गर्नुपर्छ राम्रो ज्ञान थियो, विकास कसरी गर्नुपर्छ राम्रो ज्ञान थियो। तर अब त्यो ज्ञान बाहेक अरू चाहिँ आजको 24 सेन्चुरीको जस्तो अवस्था आउँछ हुन्छ भन्ने कुनै अनुमान पनि थिएन। अध्ययन गर्दा त्यही देखिन्छ। र त्यति बेला आफ्नो जीवन बचाउनु छ, अब एटलिस्ट अब त्यो छोपेको जसरी चाहिँ तपाईँको पासोमा पारिन्छ कुनै पनि जङ्गली जीवजन्तुलाई होइन, मान्छेले पासोमा पारेर छोपिन्छ, त्यस्तै गरी छोपेपछि पासोमा पारेपछि त्यो जबरजस्ती ट्र्यापमा पारेर होइन, एउटा तपाईँको चाहिँ एउटा केजमा राखेर चाहिँ त्यसो गरिएको हो। खास त्यहाँको स्थानीय बासिन्दा, त्यहाँको चाहिँ त्यति बेलाको सरकारहरू भनौँ, प्रयत्न नगरेको चाहिँ होइन, कैयौँ प्रयत्न गरेको, तर त्यो क्षमता र त्यति बेलाको चाहिँ त्यो अब जनसङ्ख्या, त्यति बेलाको त्यो म्यान पावर, इक्विपमेन्ट हर कुराले नसकेको कारणले गर्दाखेरि जबरजस्त त्यहाँ चाहिँ तपाईँको त्यो गढीहरूमा चाहिँ गैर बायुङ अथवा गैर किराती धर्मावलम्बीहरूको चाहिँ देवताहरू जबरजस्ती चाहिँ तपाईँको प्रतिस्थापन गरिएको हो।
अब यस विषयमा चाहिँ अब तपाईँहरूको के छ त? अब जस्तै गरिसकेछ होइन, जस्तै अब किराँतीहरूको गढीमा चाहिँ अब यी चिजहरू चाहिँ संरचनाहरू बनाइसकेका छन्। अब यसलाई अथवा हटाउनु अथवा पुरानै अस्तित्वमा ल्याउनुको लागि चाहिँ कुनै तपाईँहरूको गृह कार्य छ कि छैन?
पक्कै पनि यो सिङ्गो किराँत बाहिर सुनेखिम संस्था अनि किराँत र याखा, त्यहाँ वम्बुले राई समाज, जेरोङ राई समाज, त्यहाँ थुलुङ राई समाजहरू सबै भएर not only सम्पूर्ण किराँती जन्ने सङ्घ संस्थाहरू, सम्पूर्ण आदिवासी जन्ने संस्थाहरू एक भएर त्यसलाई पहिलाकै अवस्थामा हामीले फर्काउनु पर्ने हुन्छ। किनकि त्यो गढी चाहिँ एउटा सिङ्गो बायुङ राईको मात्रै
अनि यो फर्किन्छ भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ?
विशेष किन मलाई लाग्छ र हामीले अभियान किन चलाउनु पर्छ भन्दाखेरि आज संसारमा मौलिकताको संरक्षण गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने विश्वभरि नै यो क्रान्ति, यो जागरण आएको छ। जस अन्तर्गत नेपालको पनि कैयौँ जिल्लाहरूमा, कैयौँ भूगोलहरूमा, कैयौँ समुदायमा यो कुरा उठेको छ। किनकि सुरुवात त यी काठमाडौँबाटै भएको छ। यहाँ काठमाडौँ महानगरपालिकाको एउटा मेयर होइन, स्वतन्त्रबाट जितेको मेयरले नै कैयौँ यहाँको थात थलोहरू चाहिँ विद्वानहरूको सल्लाह, इतिहासकारहरूको सल्लाह बमोजिम र शुभेच्छुकहरूको सल्लाह बमोजिम चाहिँ रानी पोखरी बनाउने मा त्यो बनाउनुमा चाहिँ तपाईँको सहजीकरण गर्नेदेखि लिएर धरहरदेखि लिएर कैयौँ सांस्कृतिक सम्पदाहरू पुरातात्विकको आधारमा, प्राचीनताको आधारमा बनाउनु पर्छ भनेर नाम फेर्ने काम, नामलाई दस्तावेजीकरण गर्ने काम, अन्वेषण गर्ने काम भइरहेछ। काठमाडौँ जस्तो होइन मेट्रोपोलिटन एरियामा होइन त त्यो काम भएको छ भने हाम्रो ओखलढुङ्गा जिल्लाको के गाविसहरूमा के स्थानीय तहमा गराउन सक्ने भन्ने कुरो त छैन। र यो काम त यहाँ ओखलढुङ्गा जिल्लामा मात्र नभएर कैयौँ जिल्लामा भइरहेको छ, कैयौँ भूगोलमा भइरहेछ, कैयौँ समुदायमा भइरहेको छ। भनेपछि असम्भव भन्ने के छ र? चाइनाले त्यही गरिरहेछ, भियतनामले त्यही गरिरहेछ, अफ्रिकातिर त्यही गरिरहेछ, अमेरिकातिर त्यही गरिरहेको छ, बङ्गलादेशतिर त्यही गरिरहेछ, अफगानिस्तान, इराक, पाकिस्तान होइन त्यता पनि सबैतिर त्यही गरेपछि टर्कीतिर त्यही गरिरहेछ। भनेपछि नेपालको 77 जिल्लामा पर्ने ओखलढुङ्गा जिल्लाको पनि निश्चित त्यो गाउँभित्र नगर्ने भन्ने कुरै भएन। किनकि यो त 77 जिल्लामा बसोबास गर्ने नेपाली दाजुभाइको मात्रै नभएर यो त संसारको हेरिटेज हो। त्यही भएर योसँग रिलेटेड पनि भएको कारणले गर्दाखेरि यो चाहेर पनि नचाहेर पनि होइन राज्य सत्ताले यो क्षणिक समयको लागि दल्ला पेल्ला, तर यो सधैँ लास नरहन सक्छ। किनकि हिजो राणा शासन पनि 103-4 वर्ष मात्रै शासन गर्छ भन्ने चाहिँ कसैले भनेका थिएनन्। तर अन्ततगत तपाईँको हदै गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि धैर्यताको बाँध फुटिसकेपछि, धैर्यताको चाहिँ तपाईँको त्यो पर्खाइहरू चाहिँ भत्किसकेपछि यो समाज भन्ने कुरा चाहिँ यस्तो चिज रहेछ, कसैले थाम्ने, थेक्ने र जबरजस्ती लाद्ने भन्ने कुरा चाहिँ हुँदैन रहेछ।
जस्तै तपाईँले अहिले जति विश्वमा केही देशको नाम लिनुभयो, ती देशहरूका त्यहाँका भनौँ अहिलेको शब्दमा आदिवासीहरू होइन, त्यहाँका रैथाने, त्यहाँका भूमिपुत्रहरूलाई आफ्नो अस्तित्व, आफ्नो पहिचानको राम्रो ज्ञान भइसकेको अवस्था थियो र छ, र यो कुराहरू सफल भयो। तर नेपाल जस्तो मुलुकमा आदिवासीहरूको यो कन्सेप्ट अथवा मेरो यो अस्तित्व पहिचान यो भन्ने नै मेन कुरो चाहिँ दिमागमा आएको छैन भने यो चिजहरू, यो गढीहरू चाहिँ भोलिकै अवस्थामा फर्किन्छ अथवा यो ऐतिहासिक कुरोलाई चाहिँ दस्तावेजमा चाहिँ राखिन्छ भन्नेमा तपाईँ अझै विश्वास हुनुहुन्छ?
म विश्वास छु यसमा। किन विश्वास छु भन्दाखेरि नि, किन विश्वास राख्छु र समुदायलाई पनि किन म सजग बनाउनु पर्छ भनेर यसरी होइन तपाईँको मिडियामा पनि बोलिन्छ अनि सामाजिक सञ्जालमा पनि बोलिन्छ, प्रकाशमा पनि ल्याइन्छ भने आर्टिकल पनि लेखिन्छ, ताल परेर समयलाई साथ दियो भने किताब पनि लेखिन्छ भोलिको दिनमा। किन म यो भन्दैछु भन्दाखेरि भौतिक विकास गरेको ठुलो ठुलो त्यो सङ्ग्रहालयहरू, ठुलो ठुलो त्यो सडकहरू, ठुलो ठुलो एयरपोर्टहरू भनेको जस्ट भौतिक मात्रै हो कि त्यो भोलि त्यो एयरपोर्टहरू सुक्नु पनि सक्छ होइन। म एज अ होइन म्यानेजमेन्ट फिल्डमा काम गर्ने मान्छे भएको हिसाबले र म्यानेजमेन्टको विद्यार्थी भएको हिसाबले पनि कैयौँ देशहरूको आर्थिक अवस्था कसरी चलिरहेछ, एयरपोर्टहरू कस्तो अवस्थामा छन्, होटलहरू कस्तो अवस्थामा छन्, प्लेन कम्पनीहरू कस्तो अवस्थामा छन्, चक्लेट कम्पनी कस्तो अवस्थामा छ, गाडी कम्पनीहरू कस्तो अवस्थामा छन्, खाद्य पदार्थ लत्ता कपडाहरूको अवस्था कस्तो छन् भन्ने कुराहरू थोरोली मैले हेरेको छु र मैले पढेको छु। यो भौतिक सम्पन्नता भनेको केही समयको लागि त्यो युजेबल पनि हुनसक्छ, केही समयपछि त्यो फेरि युजलेस पनि हुनसक्छ। नेपालमा नै अब कैयौँ जिल्लाहरूमा काम गर्ने क्रममा, घुम्ने क्रममा मैले के पाएको छु भने 2036 साल 46 सालमा खनेको रोडहरू कैयौँ तपाईँको सङ्घीय बजेटहरू, त्यति बेलाको चाहिँ पञ्चायतको बजेटहरू, त्यति बेलाको चाहिँ होइन केन्द्रको बजेटहरू चाहिँ मिसयुज भएको देखिन्छ। त्यो जमानामा त्यो रोड, त्यो एयरपोर्ट चाहिँ तपाईँको आवश्यकता भएर खनियो, हेलिकप्टर ग्राउन्डहरू बनाइयो, प्लेनको हवाईजहाज ग्राउन्डहरू बनाइयो, आज एक रुपियाँ इन्कम दिएको छैन त्यसले होइन। त्यस्तो कुरा हुन् यिनीहरू भनेको। तर त्यहाँ त्यो प्लेन खन्नुको लागि, त्यो प्लेनको हवाईजहाज ग्राउन्ड खन्नुको लागि र त्यो हवाईजहाज चाहिँ तपाईँको त्यो एयरपोर्ट चाहिँ भिडभाड बढाउनको लागि समुदायको ठुलो योगदान हुन्छ, बजारको ठुलो योगदान हुन्छ, युजको ठुलो, उपभोक्ताको चाहिँ तपाईँको प्यासेन्जरको चाहिँ ठुलो योगदान हुन्छ। हरेक कुराको कम्पोजिसन भएपछि मात्र एउटा चिज चलायमान हुन्छ। हामी अन्ततगत खोज्दै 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 खन्दै खन्दै जाँदाखेरि कहाँ पुगिन्छ भन्दाखेरि अहिले एउटा भनाइ आएको छ, गो ब्याक टु नेचर के, go back to history, go back to nature, go back to मौलिकता, ओरिजिनलिटी भनेको छ कि। हामी गो ब्याक टु नेचर गर्दा त त्यो हिजोको जबरजस्ती राज्य सत्ताले दबाइएको, मेटिएको, पुरिएको गढीमै पुग्नुपर्छ। तपाईँ म यो इक्जाम्पल दिन चाहन्छु। एउटा हिती प्रणाली भन्ने चाहिँ एउटा किताब जोशी थरको होइन जातिको एउटा इन्जिनियरले चाहिँ लेख्नु भएको छ आजभन्दा 5-6 वर्ष अगाडि। त्यो हिती प्रणाली भन्ने किताब हामी पढौँ, सबैले किनेर पढ्नु म सल्लाह पनि दिन्छु। यो उपत्यकाभित्रमा करिब 600-1200 जति हिती चाहिँ किन आज उत्खनन गरिरहेछौँ? हिजो राणाकालको पालामा, शाहकालको पालोमा जबरजस्ती राणाहरूको कार पार्किङ बनाइएको थियो, त्यो हिती पुरिएर गाडी तपाईँको पिकनिक खाने प्लेसहरू बनाइएको थियो, दरबारहरू बनाइएको थियो। तर आजको यहाँको यी चिरी बाबु समथिङ महर्जन भन्ने हुनुहुन्छ नि, ललितपुर जिल्ला, ललितपुर महानगरपालिकाको मेयर, कति राम्रो काम गर्नुभएको छ कि। बलेन शाहले कैयौँ हिजो कुन कुन नेता मन्त्री संसदहरूको पालोमा पुरिएको खोलाहरू, खोल्साहरू, ऐतिहासिक थातथलहरू, सांस्कृतिक थातथलहरू, प्राचीनतम थातथलहरू चाहिँ अहिले खनी खनी उत्खनन गरेर संरक्षणतिर लागिरहेछ। जुन चाहिँ तपाईँको अर्बनाइज क्षेत्र हो यो होइन, त्यो अर्बनाइज क्षेत्रमा गऱ्यो भने यो गाउँमा पनि पक्कै जान्छ। तपाईँको आज राणाकालीन भनेपछि मानौ ल 2007 सालसम्म राणाकाल थियो, त्योभन्दा अगाडि करिब 19औं शताब्दी, 2000 होइन, 2000 शताब्दी, 19औं शताब्दी, 18औं शताब्दीमा खनिएको पुलहरू, खनिएको त्यति बेलाको खोल्साहरू, त्यति बेला चाहिँ तपाईँको पुरिएको चाहिँ तपाईँको विभिन्न हेरिटेजहरू, इन्टान्जिबल टान्जिबल हेरिटेजहरू जुन पुरिएको छ तिनीहरू आज उत्खनन गरिरहेछन्। हामी पनि त पारा त्यही हो नि भोलिको दिनमा। हाम्रो अघि तपाईँले भन्नुभयो हाम्रो समाजमा मौलिकता बुझेकै छैनौँ, पढेकै छैनौँ, कसरी ज्ञान छरिन्छ भन्नुहुन्छ भने आवश्यकताले हुन्छ कि। आज हामी नै यत्तिको मान्छे, दुई चार कक्षा पढेको लेखेको मान्छे, दुई चार वर्ष देश परदेश गरेको मान्छेले नै के भन्नु थालेको छौँ भन्दा खाँदाखेरि भुटेको मकै खाउँ है, भटोमास खाउँ है, किनामा खाउँ है, वाचिपा खाउँ है, जङ्गलको चाहिँ वनतरुल खाउँ है, निङ्ग्रो खाउँ है, जङ्गली च्याउ खाउँ है भन्नु थालिसक्यो होइन। त्यो लिम्बूहरूको त्यो याङमेन भन्नुहोस् होइन, त्यो जङ्गली पदार्थ ल्याएर भुटेर उसिनेर तपाईँको बनाएर फाइनल्ली बनाएको प्रडक्ट कति राम्रो छ, कति मिठो छ भनेपछि त हाम्रो जीवनै प्रकृति प्रदत्ततिर फर्किन आँटिसक्यो, फर्किनुपर्ने अवस्था आयो। जङ्गलमा पाइने अथवा घरेलु प्रडक्ट पनि भनौँ, सिस्नो खाँदाखेरि हाम्रो स्वास्थ्य चाहिँ धेरै लाभदायक हुँदो रहेछ त। केएफसी खाँदा र पिज्जा खाँदा भन्दा पनि सिस्नो खाँदा र विकासे मल नहालेको मकै भटमास कोदो खाँदाखेरि हाम्रो स्वास्थ्य धेरै स्वास्थ्यकर देखियो त। ल्याबमा टेस्ट गर्दाखेरि पोटासियम, फस्फोरस, आइरनहरू त त्यसको तत्त्व धेरै देखियो, कन्टेन्ट भयो त धेरै देखियो त। भनेपछि त हाम्रो जनजीवन, हाम्रो शरीर, हाम्रो भौतिक शरीरले नै हाम्रो जीवित शरीरले नै प्राकृतिक प्रदत्त हुनु पर्यो भनिसक्यो, मौलिकता हुनु पर्यो भनिसक्यो, प्राचीनता हुनु परिसक्यो भनिसक्यो, ओरिजिनलिटी हुनु परिसक्यो भनेपछि हामीले त पक्कै पनि हामी जत्तिकै मान्छेले त समुदायमा यो कुरा भन्छौँ, यो कुरा छर्छौँ, अरूलाई पनि गाइड गर्छौँ, किताबहरू निकाल्छौँ, जर्नलहरू निकाल्छौँ, यसले त राम्रो काम गर्छ। अन्ततगत त अघि नै मैले भने अब होइन, अब हजारौँ वर्षको इतिहास उत्खनन हुन्छ, लिपिबद्ध हुन्छ, दस्तावेजीकरण हुन्छ, स्कुलमा पढाइन्छ, युनिभर्सिटीमा पढाइन्छ, सम्भवतः त अन्तर्राष्ट्रियकरण गर्न खोजिन्छ। भनेपछि त यो क्षणिक समयमा 2007 सालपछि यता अनि 47 सालदेखि यता अनि 62 सालदेखि यता र 74 सालदेखि यताको कालखण्ड हेर्दाखेरि केही राम्रो काम गरेको छ भने कैयौँ त नराम्रो काम गरेको छ, तर त्यो नराम्रो काम गरेको त उसले हजारौँ वर्ष त त्यो काम गर्न सक्दैन नि।
भनेपछि तपाईँको भनाइमा चाहिँ जस्तै जुन तपाईँले अघि भन्नुभयो नि होइन, यी कुराहरू भनिराख्दाखेरि नेपालका प्राय किराती गढीहरू चाहिँ अतिक्रममा क्रममा परिरहेको छ होइन, पारिरहेको छ। यस्तो अवस्थामा कसको कमजोरी ठान्नुहुन्छ त? यो तपाईँको ऐतिहासिक बोकेका ती गढीहरूलाई संरक्षण नगर्नको लागि चाहिँ कसको कमजोरी ठान्नुहुन्छ त? राज्यले अतिक्रमण गरिरहेको बेला त्यो तपाईँहरूको हाम्रो गढी भनिराख्नु भएको छ, बुङनाम गढी चाहिँ बाहुन राईहरूको गढी भन्नुहुन्छ होइन, त्यसरी त्यस्तै माझ किराँतमा पनि गढीहरू थुप्रै छन्। जस्तै हतुवा गढीलाई चाहिँ तपाईँको राईहरूको होइन गढी भन्छन्, त्यसमा पनि तपाईँको वालङहरूको गढी भन्छन्। तर आज ती गढीहरूको अवस्था हेर्दाखेरि त आउने पुस्ताहरूले भोलि नदेख्ने अवस्थामा भइसकेको छन् भने अब यसको जिम्मेवारी चाहिँ कसले लिने त? यो कमजोरी चाहिँ कसको हो त यो?
यसको जवाब दिनु पर्दाखेरि म दुईटा कुरा मात्रै भन्छु, कैयौँ कुराहरू बोल्नु मिल्छ तर दुईटा कुरा प्रमुख कुराहरू म भन्छु। एउटा चाहिँ स्थानीय जनता भनौँ, त्यहाँको रैथाने जातिहरू समुदायहरूलाई नै म दोष दिन्छु। दोस्रो कुरो चाहिँ राज्य सत्ता। स्थानीयलाई किन म प्रथममा मैले दोष दिएको भन्दाखेरि अब त्यहाँ स्थानीय सचेत हुनु पर्यो नि त, पुर्खा सम्झिनु पर्यो, मातृभाषा सम्झिनु पर्यो, त्यहाँको लिपि सम्झिनु पर्यो, त्यहाँको थातलो सम्झिनु पर्यो, त्यहाँको प्रकृति प्रदत्त चिजहरू सम्झिनु पर्यो नि। र त्यहाँबाट चाहिँ तपाईँको जुन स्थानीय चुनाव हुन्छ, प्रदेश चुनाव हुन्छ, सङ्घीय चुनाव हुन्छ, त्यति बेला इलेक्सनको टाइममा चुनावको माहौलमा चाहिँ तपाईँको राम्रो मान्छेलाई जिताउनु पर्यो, जुन जनताले भाइटल रोल खेल्नु पर्थ्यो त्यो नखेलेको हुनसक्छ। दोस्रो कारण चाहिँ राज्य सत्ता। नेपालमा कैयौँ तन्त्र देखियो कि अहिलेसम्म होइन। आज 72 सालको संविधानदेखि आउँदा आउँदाखेरि संविधान सभाको इलेक्सन भएर पारित भएर चाहिँ होइन, अब यत्रो अब 7-9 वर्ष 11 वर्ष हुन आँटिसक्यो। आज पनि नेपालको राज्य सत्ताले चाहिँ यहाँको रैथानेहरूलाई, यहाँको इतिहासलाई, यहाँको प्राचीनतालाई, संस्कृतिलाई, यहाँको मातृभाषालाई हेर्ने दृष्टि चाहिँ सिधा छैन। यो प्रष्ट भन्छु। संविधान त व्यवस्थापन के लेखेको छ भन्दाखेरि धारा उपधारामा खुलाइएको छ, नेपालमा बोल्ने मातृभाषा राष्ट्रभाषा भनेको छ, नेपालको जति पनि संस्कृति सबैको भनेको छ। तर कुरो त्यसो छैन। कुरो कस्तो छ भन्दाखेरि देखाउने दाँत एउटा र चपाउने दाँत अर्कै छ। हिजोको म कम्युनिस्ट खराट हो भन्ने नेताहरूले आज घर पैँचो गर्दाखेरि, घर किन्दाखेरि चाहिँ तपाईँको के गरेको छन्, हामी ज्वलन्त उदाहरण देखिन्छ। डाक्टर बाबुराम भट्टराईदेखि लिएर होइन, अब भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालकोदेखि लिएर माधव कुमार नेपालकोदेखि लिएर शेरबहादुर देउवाहरू त उहाँहरू त अब पुँजीवादी नै हुनुभयो उहाँहरू होइन, र नेपाली कङ्ग्रेसको खराट हुनुभयो। तर म साम्यवाद र समाजवाद र साम्यवाद ल्याउँछु भन्ने नेताहरूको जीवनशैली, उहाँहरूको हिमचिम, उहाँहरूले त्यो पछिल्लो कालमा फेरेको होइन, त्यो उहाँहरूको विचार, दर्शन होइन, त्यो पार्टीभित्र गर्नुपर्ने सुदृढीकरणहरूकै अवस्था हेऱ्यो भने पनि नेपालमा गोपाल किराँती दाईहरूले भनेको मैले सुनेको थिएँ, आहुति दाईहरूले भने मैले सुनेको थिएँ, नेपालमा कतिजना मात्रै कम्युनिस्ट छन् नत्र कम्युनिस्टै छैनन् भन्नुहुन्थ्यो कि। अब यस्तो अवस्था देखिन्छ। भनेपछि आज गणतन्त्र अनि लोकतन्त्र यो नामले मात्रै हो, यो कामले होइन।
संविधान त होइन। यो लेखिएको संविधान, पास गरेको संविधान र कार्यान्वयनमा ल्याएको संविधान पनि आफू अनुकूल त्यसलाई व्याख्या गर्ने र त्यसको साथसाथै चाहिँ तपाईँको निश्चित समुदायमुखी, निश्चित धर्ममुखी, निश्चित परिवारमुखी चाहिँ अझै पनि हाबी गर्ने त हामीले देखेकै छौँ। त्यही भएर राज्य सत्ताको हेर्ने दृष्टि नै छट्के भएको कारणले गर्दाखेरि, यहाँ देखि नसक्ने भएको कारणले गर्दाखेरि हामीले राज्य सत्तासँग केही प्रतिशत पनि आश गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। किनकि म यसो हेर्छु, 2003 साल 4 सालतिर, विशेष गरी 4 सालतिर पुष्पकमल श्रेष्ठ, पुष्पलाल श्रेष्ठहरूले लगायत उहाँहरू लगायत कति 5-7 जना जति हुनुहुन्छ, त्यति बेला सानो त्याग तपस्याले नेपालमा कम्युनिस्ट पार्टी गठन गरेको वास्तवमा होइन। तर अब हेर्दै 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 जाउँ त आज कम्युनिस्ट पार्टी भन्ने तर कसको खलकले के के गरिरहेछ, कसको समुदायले के के गरिरहेछ, कसको परिवारले के के गरिरहेछ, कुन कुन व्यक्तिले के के गरिरहेछ हेरौँ न त। यो गणतन्त्रहरू भन्ने, धर्मनिरपेक्षता भन्ने कुराहरू त मलाई डाक्टर केशवमान शाक्यले भन्नुहुन्थ्यो, उहाँले 47-48 सालमा उठाउनु भएको थियो अरे कि। अनि पछि सबैको 7 दलीय 6 दलीय भएर अब होइन, पछि अब नारायण हिटीको पनि त्यस्तो 58 सालमा घटना घट्यो होइन, मोनार्की होइन मसाकर भयो। त्यसपछि पछि ज्ञानेन्द्र सरकार, श्री 5 ज्ञानेन्द्र सरकारले पनि पछि अब नारायण हिटी छोडेर उहाँ बाहिरिनु भयो, अब आन्दोलन भयो, यावत भयो, त्यसपछि गणतन्त्र आयो, राजाले ठाउँ छोड्यो, राजै मासिसकेको त होइन, त्यस्तो त्यस्तो भयो, अब यावत कुरा भयो। तर त्यो चाहिँ पछि जस लिने जस पाउने यो हङ्गामा गर्ने भएको मात्रै रहेछ। तर त्यो कुरा उहिले पञ्चायतकालमा पनि उठेको थिएछ। त्यो कुराहरू 2047-48 सालमा डाक्टर केशवमान शाक्यहरूले नै उठाएर चाहिँ तपाईँको ध्वंस गर्नुभएको थिएछ। भनेपछि यो मैले गरेँ, तिमीले गर्यो, ढिम्कानाले गर्यो, यसले गर्यो भनेर तपाईँको धेरै यो हल्ला मात्रै गरेको मैले देखेँ। तर भित्री कुरा अर्कै कुरा छ, तर बाहिरी कुरा अर्को काम भइरहेछ। त्यसैले हामी नेपाली जनताहरू, हामी रैथानेहरू, यहाँको भूमिपुत्रहरू पटक पटक प्रयोग मात्रै भइएको, अङ्ग्रेजीमा भन्छ युज एन्ड थ्रो, प्रयोग गर्ने, युज गर्ने अनि थ्रो गर्ने, प्रयोग गर्ने, थ्रो गर्ने, प्रयोग गर्ने, फाल्ने, प्रयोग गर्ने, फाल्ने मात्रै गरेको देखिन्छ। यो हामी तिथिमिति हेऱ्यो भने पनि हामी उदाहरण दिन सकिन्छ, उदाहरणै दिनु पर्यो भने पनि हामी कैयौँको दिन सकिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि अब सबै 77 जिल्लामै बसेको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग हुनुपर्ने अवस्था आएको छ र स्वतन्त्र पनि हुनुपर्ने अवस्था आएको छ। आवाजहरू पनि बुलन्द गर्नुपर्ने आवश्यकता छ होइन। म चाहिँ यसरी यो बारेमा चाहिँ यसरी अलि लामै तरिकाले व्याख्या गर्न चाहन्छु।
जस्तै अब तपाईँले यो भनिराख्दाखेरि अहिले जुन गढीहरूमा चाहिँ वल्लो किराँत, पल्लो किराँत, माझ किराँतका गढीहरू अतिक्रमण बढ्ने गरिरहेछन् होइन, त्यसको ऐतिहासिक दस्तावेजहरू नामेट भइरहेको बेला अब के तपाईँहरू एउटा तपाईँ सुम्नी खिमको चाहिँ अध्यक्ष भएको नाताले चाहिँ यी कुराहरू सम्बन्धित ठाउँमा उठाउनुहुन्छ?
यो साझा काम हो एक नम्बरमा होइन। यो साझा काम भएर सबै मिलेर गर्नुपर्नेछ। त्यसो भन्दैमा हामीले अरू धर्मावलम्बीहरूलाई हामी हेप्ने पेल्ने भन्ने होइन होइन, हामी सबै साझा हुनुपर्छ, तर साझामा पनि सत्यतामा जानु पर्यो। जस्तै अब बौद्ध धर्मावलम्बीहरूको निश्चित उहाँको कोर एरिया साक्रेड ल्यान्डहरू छ, होली ल्यान्डहरू छ, उहाँहरूलाई दियौँ, उहाँहरूको त्यस्तो छ। हिन्दू धर्मावलम्बीको निश्चित ठाउँमा उहाँहरूको धर्म कर्म गर्ने थोलो होला उहिलेको, बनारससम्म पुग्नु पर्ला उहाँहरूको, गङ्गा नदीसम्म पुग्नु पर्ला होइन, त्यतातिर जाउँ उहाँहरूको। तर हिजोको होइन जुन इतिहासमै कैयौँ पाइन्छ होइन, अब प्रोफेसर होइन सुनिधि चटर्जीदेखि लिएर जेपी सिंहदेखि लिएर कैयौँले लेखेको इतिहास होइन देखि लिएर पछिल्लो कालमा नेपालमा नेपाली इतिहासकारहरूले लेखेको इतिहासहरू, अनि कुइरेहरूले चाहिँ होइन डेनियल राइट, अनि कक प्याट्रिक ह्यामिल्टन, अनि ब्रायन हाडसन, टोनी हेगन लगायतहरूले होइन कैयौँले लेखेको इतिहास हेऱ्यौँ न, हामीले पढौँ न। आजभन्दा टेन्टेटिभ 150 वर्ष अथवा 250 वर्ष अगाडि लेखेको इतिहासहरू पनि हेरौँ न। त्यो त हाम्रो त एउटा स्वस्फूर्त अब प्रमाणत होइन दस्तावेजीकरणको हिसाबले पनि स्वतः त अब किराँतीहरूले आबाद गरेको ठाउँ हो, अरूलाई जाकी जा भनेर भनेको पनि होइन। तर मिलेर बस्ने हो, तर धार्मिक सहिष्णुता हुनु पर्यो। जबरजस्ती किराँतीहरूको त्यो माझ किराँत, वल्लो किराँत, पल्लो किराँतमा जबरजस्ती त्यसरी लादेर हुन्छ? त्यो प्रजातन्त्र भयो, त्यो गणतन्त्र भयो, त्यो लोकतन्त्र भयो भन नि। म जस्तै मानौ, let us taking example, म अमेरिका जान्न भनेको छु, म यी नै तपाईँको चाहिँ पाखरो धसेर म खान्छु भनिसकेपछि मलाई जबरजस्ती अमेरिका पठाएर हुन्छ? म तपाईँको नेपाली कङ्ग्रेसले भोट हाल्दिनँ भनेर मैले भित्र मन छायाबाटै चाहिँ तपाईँको मैले मानिसकेपछि मलाई जबरजस्ती कङ्ग्रेसले भोट लगाएर हुन्छ? त्यस्तै हिजो किराँतकालीन समयमा नै प्रथमचोटि आवाज गरेको हाम्रो त साक्रेड ल्यान्ड हो, हाम्रो त होली ल्यान्ड हो, हाम्रो त सांस्कृतिक ल्यान्ड हो, त्यो त ऐतिहासिक ल्यान्ड हो। त्यहाँ जबरजस्ती लिएर अरूको देउता प्रतिस्थापन गरेर हुन्छ? त्यहाँ चाहिँ जबरजस्ती तपाईँको चाहिँ संस्कृत पढाएर हुन्छ? त्यहाँ त वमुले भाषा पढाउनु पर्यो, बायुङ भाषा पढाउनु पर्यो, जेरोङ भाषा पढाउनु पर्यो, थुलुङ भाषा पढाउनु पर्यो, माथि माथि तामाङ र चाहिँ तपाईँको शेर्पा भाषा पढाउनु पर्यो, मगर भाषा पो पढाउनु पर्यो त। जबरजस्ती बायुङको घरमा चाहिँ संस्कृत पढाएर हुन्छ? जबरजस्ती तपाईँको त्यहाँ शेर्पा घरमा संस्कृत पढाएर हुन्छ? जबरजस्ती शेर्पालाई चाहिँ सिन्दुर तिमीहरूको बिहामा चाहिँ तपाईँको चाहिँ जबरजस्ती पोतेर चाहिँ तपाईँको सिन्दुर लगाउनु पर्छ, तिम्रो धर्मले त बुद्धिस्ट हो तर जबरजस्ती पोते लाउनु पर्छ भनेर उनीहरूलाई गरेर हुन्छ? धार्मिक सहिष्णुता भनेको त्यही हो, नैसर्गिक अधिकार भनेको त्यही हो त, भन नि। त्यसैले त्यही मानेलाई हामीले भन्नुपर्दाखेरि त्यो ठाउँ कसको थियो, किन चाहिँ त्यसरी तपाईँको त्यो गरियो भन्ने कुरा त मैले अघि भनिसकेँ। अब अरूलाई पेल्ने भन्ने भन्दा पनि भएको ऐतिहासिकलाई हुबहु हामीले पुनरुत्थान गर्नु नै जय जयकार हुन्छ। किनकि नेपालको सम्पत्ति भनेको भौतिक सम्पत्ति 50 तले केपी ओलीले झापामा बनाएको त्यो 40 तले टावर भन्दा पनि एउटा गढी होइन, धरानको चाहिँ भत्ताभुङ्गे दरबारको जुन एउटा महत्त्व छ त्यति महत्त्व पनि त्यो झापाको त्यो अहिले करिब 4 अरब कि समथिङ कति पो लगानीमा बनेको भन्ने भनाइ छ होइन। त्योभन्दा विजयपुर गढीको किराती गढी होइन, हिजो बुद्धिकर्ण हाङको पालोको त्यो गढीले धेरै महत्त्व राख्छ कि, किनकि त्यो झापामा बनाएको भर्नावशेष भनेको त हिजो अवश्य 8-10 वर्ष 2-4 वर्ष अगाडि थालेको त्यो बिल्डिङ हो, त्यो टावर हो होइन। त्यसैले हामीले बुझ्नु चाहिँ यसरी पर्यो कि अरूलाई पनि हामीले पेज पार्ने होइन, अरूलाई पनि डोमिनेट गर्ने होइन, तर भएको कुरालाई चाहिँ चुस्त दुरुस्त हामीले राख्नुपर्छ। त्यो हाम्रो कर्तव्य पनि हो। समुदायमा हामीले यसरी सबैलाई सहजीकरण पनि गरिदिनुपर्छ र जो जो छ स्थानीय सरकारको नेताहरू, जनप्रतिनिधिहरू, प्रदेशको माननीयहरू र केन्द्रीय अथवा सङ्घीय माननीयहरू पनि यो कुरालाई चाहिँ चुस्त दुरुस्त तपाईँहरूले गर्नुभएन भने तपाईँहरू भोलि स्थानीय ठाउँबाट यो भूगोलबाट भोलि तपाईँ जनताबाट तिरस्कृत पनि हुनुपर्छ, भोलि लखेटिनु पर्ने दिनहरू पनि आउन सक्छ। आज युरोप वेस्टर्नमा शिक्षित दीक्षित भएको र एकदमै एडभान्स विकास भएको देशहरू पनि नेताहरू चाहिँ ठाउँको ठाउँ राजीनामा गर्नुपर्ने अवस्था आएको छ र लखेटिनु पर्ने दिनहरू पनि आएको देखेको छौँ हामीले। त्यसैले सबैले हामी जनता स्थानीयवासी भएको हिसाबले पनि र हामी नेपाली जनता भएको हिसाबले पनि तपाईँलाई हामी एडभाइस गर्छौँ, आग्रह पनि गर्छौँ, सही समयमा त्यो चिजहरू भनेको सांस्कृतिक कुराहरू, ऐतिहासिक कुराहरू, प्राचीनता कुराहरूलाई पनि तपाईँले मनन गरेर चाँडोभन्दा चाँडो 3-5 वर्षमा यसलाई चाहिँ कसरी हुन्छ सम्बोधन गरेर त्यसलाई तपाईँहरूले रिकन्स्ट्रक्ट गर्नु पर्यो, रिबिल्डिङ गर्नु पर्यो, रिडिजाइन गर्नु पर्यो र यसलाई पब्लिसिटी गरेर चाहिँ राज्यको नेपालको सम्पत्ति र सम्पदाको रूपमा चाहिँ यसलाई विकास गर्नु नै जय जय हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको यो भनाइलाई चाहिँ, यो गढीको विषयलाई चाहिँ यहीँ बिट मार्दै अब दोस्रो अलिकति समयलाई ख्याल गरेर छोटकरीमा यो सूचीकरणमा गइरहेको राईहरूलाई चाहिँ यो विषयमा चाहिँ थोरै तपाईँसँग भलाकुसारी गर्नेछु म। जस्तै अहिले जुन राईहरूमा चाहिँ किराँती राईहरूमा एउटा ठुलो रोग देखा परेको छ यो समुदायमा, राईबाट चाहिँ छुटिएर सूचीकरण गइरहेका राईहरू, यसबाट तपाईँको फाइदा चाहिँ के छ र कसलाई छ त? यो सूचीकरण जानुबाट चाहिँ फाइदा चाहिँ केलाई छ त? राईलाई नै छ कि त्यो सूचीकरण जाने व्यक्तिलाई अथवा त्यो मानिसलाई अथवा राज्यलाई, यो फाइदा चाहिँ कसलाई छ त?
प्रश्नको लागि धन्यवाद।
यो नेपालको आदिवासी 59 अब 60 भनौँ न जाति समुदाय रहेको समुदायमा एकदमै यो समुदाय पछि नै यो घटेको घटना र कन्फ्युजन होइन, कन्फ्युजन चाहिँ तपाईँको होइन बनाइएको छ यो। यसमा सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि जाति अथवा समुदाय बन्नलाई चाहिँ कैयौँ वर्ष, हजारौँ वर्ष लगाएर बनेको हुन्छ समुदाय चाहिँ। त्यो समुदायको पक्कै पनि आफ्नो विरासत हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो भाषाहरू हुन्छ, लिपिहरू हुन्छ, आफ्नो थाँतथलोहरू हुन्छ, आफ्नो जीवन प्रणालीहरू हुन्छ होइन। त्यसपछि चाहिँ प्रथाजनिक कुराहरू हुन्छ, हाम्रो पुर्खाको विरासतहरू हुन्छ, गढीहरू हुन्छ होइन। यस्ता कुराहरू भइसकेपछि मात्र एउटा जाति बन्ने, एउटा समुदाय बन्ने भन्ने आधारहरू चाहिँ तपाईँको खडा भएको हुन्छ। जुन अन्तर्गत आदिवासी जाति, आदिवासी जनजाति प्रतिष्ठान ऐन अनुसार चाहिँ नेपालमा 59 जाति मात्रै छन् अहिलेसम्म, जस अन्तर्गत चाहिँ राई समुदायमा हामी परेको कारणले गर्दाखेरि हामी राई हौँ। राई यो मानेमा छौँ कि हामी नागरिकता वंशजको आधारमा पनि हामी राई छौँ। मेरो बाजे पनि राई, मेरो बाउ राई, म राई, मेरो छोरा राई, मेरो भतिज राई, मेरो भान्जी राई होइन। यो हिसाबले हामी स्वतः हामी राई छँदैछौँ वंशजको आधारमा। दोस्रो कुरो, यो राई समुदायबाट चाहिँ चोइटेर जानु खोजेको र चोइटेर जानुपर्छ भनेर करिब 2059-60 सालबाट चाहिँ नेपालमा केही समुदायहरू होइन, केही सानो सानो झुन्डहरू, केही सानो सानो टोलहरू मिलेर चाहिँ तपाईँको हाम्रो समुदाय फुट्नुतिर फुट अथवा फुटमा अथवा चाहिँ चोइटेरै जानु खोजिरहेको अवस्था चाहिँ देखिन्छ र कैयौँ किसिमको क्याम्पेनिङहरू गरेको चाहिँ देखिन्छ। अब यो फुटेर जाँदा फाइदा कसलाई र फाइदा कसलाई हुन्छ र कसलाई हुँदैन भन्नुभयो। एक नम्बरमा चाहिँ फुटेर जाँदाखेरि चाहिँ तपाईँको मेन चाहिँ नेपालको आदिवासीलाई घाटा हुन्छ, मेन राईलाई नै घाटा हुन्छ। त्यसपछि फुटेर जानेहरूले के पाउँछन् भन्नुभयो, फुटेर जानेहरूले पनि केही पनि पाउँदैनन्। के लोभमा प्रलोभनमा चाहिँ हाम्रो सोझो सिधा मान्छेलाई फसाइयो भन्दाखेरि राईबाट चोइटेर गइयो भने आरक्षण पाइन्छ, राईबाट चोइटेर गइसकेपछि भत्ता आउँछ, राईबाट चोइटेर गएपछि चाहिँ तपाईँको राहत आउँछ, राईबाट चाहिँ तपाईँको फुटेर गइसकेपछि चाहिँ विभिन्न ठाउँमा सिधै हामी तपाईँको त्यति फाइट नगरिने डाइरेक्ट हामी सम्बन्धित ठाउँमा पुगेर हामी स्थानीय सरकारमा, प्रदेश सरकारमा, सङ्घीय सरकारमा मन्त्री हुन्छौँ, सङ्घीय संसद हुन्छौँ, माननीय हुन्छौँ, तपाईँको चाहिँ गाउँपालिका प्रमुख हुन्छौँ। विभिन्न क्षेत्रमा चाहिँ अब स्थानीय प्रदेश र सङ्घमा हाम्रो चाहिँ राजकाज राम्ररी चल्छ भन्ने थियो। र त्यसको साथसाथै हामी अब नेपालको पर क्यापिटा इन्कम हेऱ्यो भने करिब 1400 डलरको हाराहारीमा छ होइन। त्यो भनेको नेपाल संसारमा गरिबी देशमै पर्छ। त्यही भएर त्यति साह्रो यहाँको निश्चित परिवार, निश्चित व्यक्ति बाहेक अरू सुख सम्पन्न पनि खासै देखिँदैन। त्यसै मानेमा होइन। त्यसै गरी अब हामी राईबाट चट्ट फुटेर चैटेर छुट्टै कुलुङ होइन, छुट्टै चाहिँ अब खालिङ, छुट्टै नाछेरिङ भएर गयो भने राज्य सत्ताले हामीलाई के दिन्छ? राहत दिन्छ। जसै राउटेहरूले, कुसुन्डाहरूले होइन, लोपन्मुख र सङ्कटपन्न अवस्थामा पुगेको जुन जातिहरूले पाइरहेको छ, त्यो पनि स्थानीय सरकारले चाहिँ 5,000 देखि 7,000 प्रत्येक महिना दिइरहेको छ होइन। त्यो सधैँभरि दिन्छ भन्ने पनि छैन, फेरि त्यो दिइरहेको छ। त्यस्तो चाहिँ राहत पाइन्छ भन्ने लोभ लालसा चाहिँ घर घरमा व्यक्ति व्यक्तिलाई ट्रेनिङ दिएर, सेमिनार गोष्ठीमा ल्याएर, पार्टी खुवाएर होइन, तपाईँको लेख्नु लगाएर, कण्ठ गर्नु लगाएर हामी राई नबनौँ, राईबाट चोइटेर गइयो भने हामी यो यो कुरा चाहिँ प्राप्त गर्न सक्छौँ, राहत सिधै पाउन सक्छौँ, कोटा सिधै पाउन सक्छौँ, आरक्षण संरक्षण सिधै पाउन सक्छौँ र हामी राज्यको मूलधारमा पुग्छौँ भनेर जुन यो हावा कुराहरू चाहिँ फैलाइयो, जुन चाहिँ तपाईँको अहिलेको समुदाय अनुसार, अहिलेको समयको माग अनुसार र अहिलेको विज्ञान एवं प्रविधिको समय अनुसार चाहिँ यो जायज देखिँदैन र यसले चाहिँ हाम्रो समुदायलाई चाहिँ छरपष्ट बनाएको अवस्था चाहिँ देखिन्छ।
जस्तै सूचीकरणमा गएकाहरूको अहिलेको अवस्था के कस्तो छ त?
अहिलेको अवस्था के देखिन्छ भन्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयले छुट्टै जाति भनेर तपाईँको 2068 साल र 2078 सालको जनगणनाले चाहिँ दिएको छ छुट्टै भनेर, तर आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानले दिएको छैन। नदिनु कारण किन भन्दाखेरि राईबाट फुटेर जाने उनीहरूको प्रावधानै पुग्दैन, नियम कानुन अनुसारै पुग्दैन, त्यही भएर अड्किएको अवस्था छ होइन। किनकि उनीहरूले समाजमा बेइमान गर्नु खोज्नुभयो, त्यो बेइमान गरेको फल उहाँहरूले पाइरहनु भएको छ विगत 18-25 वर्षदेखि यता। अब त्यो फुटेर गएको जो म राई होइन भन्ने छन्, नागरिकतामा राई बोकेका छन्, एसएलसीको सर्टिफिकेट, डिग्रीको सर्टिफिकेट, पत्रकारिताकोमा जुन आइडी कार्डतिर पनि राई नै नाम गरेको, जाति गरेको होइन, अङ्कित गरेको डकुमेन्ट बोकेर हिँडिरहेछन्, म राई होइन भनेछन्, उनीहरूले पाएको चाहिँ मैले केही पनि देख्दिनँ। उनीहरूले चाहिँ पाउनुभन्दा पनि गुमाएको चाहिँ देख्छु। गुमाएको के देख्छु भन्दाखेरि समाजमा तिमीहरूले दाजुभाइ मिलेर बसेको थियौ, फुटाउने काम गर्यौ भनेर अर्को उनीहरूलाई आरोप लागेको छ। र अर्को आरोप के लागेको छ भन्दाखेरि तिमीहरू जस्तो पढे लेखेको मान्छे, तिमीहरू जस्तो जवानी मान्छे चाहिँ पाखुरी धसेर खानुपर्ने, ढुङ्गा फुटाएर खानुपर्ने, साबेल बेल्चा चलाएर खानुपर्ने, कलम चलाएर खानुपर्ने, इन्डस्ट्री चलाएर खानुपर्ने, कर्पोरेट हाउसमा चाहिँ जागिर खानुपर्ने, लोकसेवा आयोग भिडेर जागिर होइन नाम निकालेर जागिर खानुपर्ने, खेती किसानी गरेर खोरिया फाँडेर बस्नुपर्ने मान्छे चाहिँ तिम्रो चाहिँ सिधै अब राहत ताक्ने, सिधै चाहिँ तिमीहरू चाहिँ तपाईँको मागी खाने, भाँडो बन्ने बनाउने भन्ने आरोप पनि आएको छ।
तपाईँले सिधा भाषामा चाहिँ एक शब्दमा भन्दाखेरि यो सूचीकरण गएकाहरूलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूलाई के भन्छु भन्दाखेरि अघि पनि मैले भने go back to nature, go back to history भने जस्तै उहाँले go back to home, go back home. किन गो ब्याक होम भन्छु भन्दाखेरि गो ब्याक होम भनेको त यता एकतातिर आउनु, किराँत राई एकतातिर आउनु
यो तपाईँको सूचीकरणमा जानुको लागि आरक्षणकै आशमा गएका हुन् त?
पक्कै हो। त्यहाँदेखि अरू कुनै कारणै छैन, कुनै अरू मकसदै छैन।
कति त हामीले के सुनेको छौँ भने आरक्षणबाट गएकाहरू, राई सूचीकरणबाट राईबाट गएकाहरूले राज्यबाट केही फाइदा लिएका छन् र केहीले जागिर पनि पाएका छन् भन्ने पनि सुनिन्छन्, यो सही हो?
यो केही कुरा सही हो, केही कुरा चाहिँ धेरै हल्ला मात्रै हो। सही कुरा चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारको यसो वडा सदस्यहरू लोपोन्मुखबाट छुस्सो छिर्दिने होइन, तपाईँको चाहिँ अब एक दुईजना होला माननीय हुनुभयो। अब अहिले राईबाट नटुक्रिकन नै करिब करिब तपाईँको 30-35 जना त राईहरू माननीय छन् त। तपाईँको प्रदेश र सङ्घमा गर्दाखेरि करिब त्यत्रो राईहरू भइसके। तपाईँको राईबाट नटुक्रिकन राईहरू मन्त्री भइसके त। टुक्रेर सूचीकरणमा गएको राई सूचीकरणबाट अथवा राईबाट फुटेर सूचीकरणमा जानेहरू चाहिँ कतिजना मन्त्री भइसक्यो त यो 23 वर्षमा हेरौँ न त होइन, कतिजना माननीय भइसक्यो त, कतिजना गाउँपालिका प्रमुख भए, कतिजना एआइजी भए, डिआइजी भए होइन, त्यो हेरौँ न भन्दाखेरि त बेफाइदा चाहिँ भइरहेछ। नटुक्रिकन नै हाम्रो त अघि नै मैले इतिहासको कुरा गरेँ, हिजो गणराज्यकालमा लिम्बूहरू कति राजा राजा थिए। हिजो तपाईँको चाहिँ 22-24 राजा सेन राज्यकालमै माझ किराँतमा र वल्लो किराँतमा राईहरू, सुनुवारहरू, थामीहरू कति राजा थिए कि। अहिले खै त तपाईँको गणतन्त्र आएपछि चाहिँ कतिजना भयो त ल हेरौँ त। अनि त्यसमाथि पनि सूचीकरण जुन हाम्रो समुदायलाई फुटाउने काम गरिरहेछ, त्यो सूचीकरणमा जान्छु भन्ने मान्छेहरू फाटाफुट्ट वडा सदस्य, त्यो पनि लोपोन्मुख कोटाबाट अल्पसङ्ख्यकबाट छिर्नु बाहेक अरू के के सिङ्का भाँचे छ ल भन्नुहोस् त।
जस्तै यो तपाईँको सूचीकरणमा जानुको लागि राजनीतिक फाइदाबाटै जानु खोजेको कि अथवा यो राजनीतिक अथवा राज्यले नै यो सूचीकरणमा जानु बाध्यता बनाएको के छ यसमा?
राज्यले बाध्यता भन्दा पनि राज्यले यो खेलेको गेम चाहिँ हो यो खास। राज्यले जबरजस्ती जा भनेको होइन, तर नेपालको आदिवासीले कसरी फुटाउन सकिन्छ, एकजुट भएकोले कसरी फुटाउन सकिन्छ भनेर। जस्तै उदाहरण म के दिन्छु भने, जस्तै यो क्याबिनेटबाट पनि होइन, तपाईँको विशेष गरी सङ्घीय संसदमा चाहिँ अध्यादेश लिएर जबरजस्ती पार्टीहरू फुटाइन्छ नि होइन, अहिले पनि अध्यादेश लिएको छ नि, अध्यादेश लिएर जबरजस्ती चाहिँ तपाईँको चाहिँ होइन अब आउट अफ सर्भिस गरिदिने, आउट अफ चाहिँ उसलाई तपाईँको चाहिँ नामदाम काम होइन अथोरिटीबाट चाहिँ उसले हटाइन्छ नि। राज्य सत्ताले अध्यादेशै लिएर सरकार फुटाउने काम गर्ने, पार्टी फुटाउने काम, टुटाउने काम त गर्छ भने अब समुदाय फुटाउनु त झन् के ठुलो कुरो भयो र। त्यही भएर यो राज्य सत्ताले खेलेको गेम हो र राज्य सत्ताले यो फालिदिएको चारो मात्रै हो होइन। यो माछालाई हामीले चारो फालिदिन्छौँ नि होइन, त्यो बुझेको छैन।
तर त्यो समुदायले बुझेन त।
र अघि नै मैले भने
अब के यो बुझ्छ कि यो अझै सूचीकरणमै जाने त्यसको सङ्ख्या चाहिँ वृद्धि हुँदै जान्छ कि होइन यो चाहिँ एउटा खेल रहेछ भन्ने बुझ्नेमा झर्छन् कि होइन सूचीकरणमै जानुपर्छ भन्ने चाहिँ कस्तो छ अवस्था? तपाईँ त यो यसमा अलिकति जानकार पनि हुनुहुन्छ, के छ त यो अलिक कम जस्तो देखिएको छ कि यो सूचीकरणमा जाने अलिक बढी जस्तो भएको छ?
मलाई चाहिँ के लाग्छ भने सूचीकरणमा जानेहरू चाहिँ घट्छन्। किन घट्छन् भन्दाखेरि अहिलेको जमाना चाहिँ तपाईँको अब स्वत अब इतिहासले बताउँछ, हामी एलम्बरको नाति पलातीहरू, एलम्बरको सन्तानहरू होइन। अब किराँत त अब यहाँ हिस्ट्री हेर्दाखेरि करिब करिब 2000 वर्ष जति होइन। अब केही लेखकले भन्नुभएको छ 1964 वर्षसम्म पनि 32 पुस्तामा शासन गरिएको भन्ने छ। केही विद्वानहरूले त अब 74-75 पुस्ता, 32 पुस्ता होइन, करिब 70-75 पुस्ता नै शासन गरेको रहेछ भन्ने कुरोहरू अहिले आइरहेछ होइन। त्यो अध्ययनहरूले, रिसर्चहरूले पुस्तावली भाँच्दाखेरि गन्दाखेरि त्यति पुगेको चाहिँ केही विद्वानहरूले अहिले तपाईँको कार्यपत्र प्रस्तुत गरेको मैले देखाएको छु। हिजोको दिनमा यो पटुक्दो होइन, यो चाहिँ एलेकुममा यत्रो शासन गरेको, करिब 2000 वर्ष शासन गरेको मान्छेहरू आज वडा सदस्यमा चाहिँ आरक्षण कोटाबाट लोपोन्मुख र अल्पसङ्ख्यकको तर्फबाट होइन सानो एउटा वडा सदस्य हुनु परेको देख्दाखेरि चाहिँ यो उहाँहरूको बुद्धि चाहिँ सुबुद्धि भन्दा पनि कुबुद्धि भएको रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। र दोस्रो कुरो चाहिँ के भन्दाखेरि घट्छ कि बढ्छ भन्नुभयो, यो घट्छ। सूचीकरणमा जाने, राईबाट चोटेर जानेहरू घट्छ। किन घट्छ भन्दाखेरि आज मान्छेहरू सबै कोर कम्पिटेन्सिस भइसक्यो के, इङ्ग्लिस जान्ने, हिन्दी जान्ने, कम्प्युटरमा पनि दक्ष, युट्युब चलाउनु जान्ने, पत्रकारिता, सामाजिक काम, एकाउन्ट पढ्ने, फाइनेन्स पढ्ने, ट्याक्सेसन पढ्ने, चार्टर्ड एकाउन्टेन्ट बन्ने, नर्स बन्ने, ल्याब टेक्निसियन बन्ने, अमेरिका जाने, जापान जाने। थोडा ऊ 7,000को तपाईँको 7,000को भत्तामा ऊ लोभिन्छ। कुनै ओखलढुङ्गाको बायुङ राई जो ब्रिटिस आर्मी छ त्यो तपाईँको 7,000 भत्तामा चाहिँ तपाईँको लोभेर ऊ सूचीकरण जानु खोज्छ। ल ठिक छ, यो संसारमै बराबरी कहाँ छ? अमेरिकामा, म अमेरिकामा नगए तापनि अब म त डकुमेन्टरी हेर्दाखेरि पढ्दाखेरि के भेटिन्छ भन्दाखेरि मकै सडकमा पोलेर बेच्नेहरू पनि छन्, तपाईँको पपकर्न बेच्नेहरू पनि अमेरिकनहरू छन्, टोइलेट सोर्नेहरू पनि अमेरिकनमा छ। हामी कामलाई किन सानो र ठुलो मान्छौँ? काम ठुलो ठुलो भन्ने पनि त्यही हो, सानो भन्ने पनि त्यही हो। समानता हेर्नु पर्यो, विचारमा प्रष्टता आउनु पर्यो नि त। त्यही भएर संसारमा सबै बिल गेट्स जस्तो किन हुन सकेनन् त? तपाईँको एलन मस्क जस्तो सबै किन अमेरिकामा हुन सकेनन् होइन? कोही बायुङ राईहरू पढे लेखेका छैनन्, कोही त नपढेको लेखेको गरिब पनि छन् नि भन्छ। उपाध्याय बाहुन पनि त गरिब छ त्यसो त होइन। तपाईँको झर्रा छेत्रीहरू पनि त गरिब छ। म मध्यपश्चिममा देखेँ, सुदूरपश्चिममा देखेँ। मध्यपश्चिममा चाहिँ कैयौँ कर्णाली प्रोभिन्समा तपाईँको मान्छेहरू इन्डिया जाँदो रहेछ, 7 महिना 9 महिना इन्डिया बस्ने मान्छे खस भएर के गर्नु, ठकुरी भएर के गर्नु, 9 महिना इन्डियामा गएर 14,000 21,000 कमाउनु गइरहेछ। ठकुरी भनेर भयो, त्यो त समयअनुसार चलाउनु सकेन, समाज त्यो किसिममा दौडाउन सकेन। नेताहरू खालि क्याबिनेटमा कसरी पुग्न सकिन्छ र मन्त्री हुन सकिन्छ मात्रैतिर लम्के। समुदाय थापेर, कोटा थापेर, भत्ता थापेर म चाहिँ अब पुरै अब शेष घले जति धनी हुन्छु भन्ने यो दिउँसै कल्पना गर्नु, राति कल्पना गरे त राम्रै हुन्थ्यो, दिउँसै कल्पना गरेर म आरक्षण थापेर, म चाहिँ कोटा थापेर, म राईबाट चट्ट टुक्रेर गएर ठुलो मान्छे बन्नु भन्ने चाहिँ त्यो दिवा सपना मात्रै हुनेछ। मित्रहरू, चाँडै तपाईँहरूको सुबुद्धि चाहिँ आओस् भन्ने म उहाँहरूलाई सन्देश दिन चाहन्छु।
हस्, तपाईँको यो आजको कुराकानी निकै उपलब्धि र महत्त्वपूर्ण रह्यो। यसमा हामीले गढीहरूको अवस्था र सूचीकरणमा गइरहेका राई समुदायहरूको विषयमा छलफल गर्यौँ। यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद र आउने दिनमा यसरी नै विभिन्न विषयमा छलफल गर्ने बाचासहित आजको यो हाम्रो भलाकुसारीलाई बिट मार्दै तपाईँसँग बिदा लिनेछु। हस्त सेवा तालाङले।
हस्, सेवा अनि मोखला हजुर।